मङ्सिर 21 अर्थात् पर्सि बिहिबार हुन लागिरहेको दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी यतिखेर 45 जिल्लामा निकै तीव्रताका साथ भइरहेको छ। निर्वाचनका लागि खटिएका कर्मचारीहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेको अवस्था छ र 19 र 20 गते मतदाता परिचय पत्र त्यसैगरी मतदान स्थलको निर्माणको कार्य यतिखेर 45 जिल्लामा निकै धमाधम भइरहेको छ।
यसले चाहिँ यहाँ मतदान गर्न आउने प्रत्येक नागरिकलाई, मतदाताहरूलाई सजिलो होस् भनेर महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै र अशक्त अपाङ्गहरूको लागि छुट्टै लाइनको व्यवस्था गरेका छौँ। र हामीहरू हिजोदेखि यो कार्यमा लागिरहेका छौँ र सकेसम्म सहज होस्, सजिलो होस् मतदान गर्न आउनु भन्ने मान्छेलाई हाम्रो उद्देश्यले हामी चाहिँ यसलाई चाहिँ राम्रो किसिमले हामी निर्माण गरिरहेका छौँ।
प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभा सदस्यमा 256 निर्वाचन क्षेत्र कायम गरिएको छ र जुन यस चरणको निर्वाचनमा प्रतिनिधि सभातर्फ 1663 उम्मेद्वार र प्रदेश सभातर्फ 2819 उम्मेदवारी परेको छ र त्यो हिसाबले हेर्ने हो भने 45 जिल्लामा विभिन्न तरिकाले मतदान स्थलको निर्माणको कार्य भइरहेको छ र दोस्रो चरणको निर्वाचनका लागि 7752 मतदान स्थल र 15,344 मतदान केन्द्र कायम गरिएको छ। त्यही अनुरूप यतिखेर विभिन्न 45 जिल्लामा मतदान स्थलको निर्माण कार्य निकै तीव्रताका साथ भइरहेको छ।
भन्दा सुरुमा चाहिँ क केन्द्र छ, त्यसपछि गएर ख केन्द्र छ, त्यस्तै गरेर ग केन्द्र छ। जस्तै हामीले तपाईँले यहीँबाट हेर्नुभयो भने यहाँबाट हामीले महिला, यहाँबाट पुरुष, त्यस्तै यहाँ अपाङ्ग गरेर हामीले अलग अलग लाइन गरेका छौँ। त्यसै गरेर मतदान सकिसकेपछि आउनलाई हामीले छुट्टै बाटो पनि छुट्टै व्यवस्था गरेका छौँ। त्यस्तै गरेर अगाडि जानुभयो भने एवं रीतिले हाम्रो चाहिँ केन्द्र क, केन्द्र ख, केन्द्र ग गरेर चाहिँ यो ग मैले यहाँहरूलाई भने, त्यस्तै ख को यहाँ हाम्रो केन्द्रको यहाँ त्यस्तै किसिमको महिला, पुरुष, अपाङ्ग, त्यस्तै यो बाहिर आउने बाटो, सहज बाटो र त्यस्तै गरेर तिनटै केन्द्रको यस्तरी व्यवस्था गरेका छौँ हामीले।
हेर्ने हो भने दोस्रो चरणमा हुन लागेको 45 जिल्लामा प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि आम मतदाताहरू मङ्सिर 21 गते पर्खिरहँदाखेरि मतदान स्थलमा पुगेका, मतदान केन्द्रमा पुगेका कर्मचारीले पनि मतदाता परिचय पत्र वितरण र मतदान स्थलको निर्माणको कार्यलाई करिब अन्तिम अन्तिम अवस्थामा पुर्याएर 21 गतेको प्रतीक्षामा बसिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ दीपक अर्याल, ललितपुर।